Thank you so much, सबैजना यहाँ उपस्थित भइदिनु भयो, एकदमै एकदमै खुसी लाग्यो। अलिकति नराम्रो के लाग्यो भने अब मैले बोलेको सुन्नु भएन ए आमा। Thank you so much, तपाईँहरू यहाँ उपस्थित भइदिनु भयो, यसको लागि धेरै धेरै thank you भन्न चाहन्छु म मेरो मनबाट। अनि अब लड्डु खाइहाल्यौँ होइन, I hope तपाईँहरूले पनि खानु, त्यहाँ प्रसाद पाइन्छ होला। र I hope तपाईँहरूलाई गीत पनि एकदमै मन पऱ्यो होला। मलाई एकदमै मन पऱ्यो, आँचललाई एकदमै राम्रो देखाएको थियो, पुष्पलाई एकदमै राम्रो देखाएको थियो, दाईहरूलाई त भन्ने कुरै भएन होइन, उहाँहरूलाई त झन्। र अब यसरी नै गीत सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, माया गरिदिनु होला। हामीलाई जति माया दिइराख्नु भएको छ अझै माया दिनु होला। र हाम्रो रिलिज अब वैशाख 20 गते सरेको छ, त्यसलाई पनि हल्का कभर गरिदिनु होला। हजुर माइकै नचाहिने रहेछ दाइ, मैले बोल्नलाई त के हो। अब उहाँहरूले बोल्नुहुन्छ, मैले त अब अलिकति सानो पार्ट मात्रै बोलेको। Thank you so much यहाँ आइदिनु भयो। Thank you.
सम्पूर्ण आदरणीय व्यक्तित्वहरू यो जो हलमा उपस्थित हुनुभएको छ, हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँहरू सबैलाई म मेरो शिर झुकाएर अभिवादन व्यक्त गर्न चाहन्छु। र आज हामीले दाल भात तरकारीको दोस्रो गीत टाइटल सङलाई हामीले आज यहाँहरू समक्ष चढाएको छौँ र युट्युबमा हामीले लोड गरेका छौँ। यो चलचित्रको टाइटल गीत हो र गीतको कुरा गर्नुपर्दाखेरि जस्तो यो चलचित्रको कथा, पटकथा संवाद लेख्ने काम मैले गरेको छु र यसमा गीत पनि मैले लेखेको छु र यसमा तिनटै गीतमा आदरणीय सम्भुजित बास्कोटाज्यूले सङ्गीत गर्नुभएको छ। र यो गीतको प्रसङ्ग सुनाउनु पर्दाखेरि मसँग खासै अरू भन्ने कुरा केही छैन। गीत चाहिँ यो तिनटै गीत चाहिँ यो विदेशमा रचना गरिएको हो। हाम्रो एकजना परिवारको सदस्यको जन्म भएको थियो अमेरिका र नेपालको कोलाबोरेसनमा। अमेरिकामा जन्मेको थियो मेरो नाति, हाम्रो नाति, उसको नाम चाहिँ निको हो। निको चाहिँ नेपालीको नि अर्थ लाग्छ, इङ्ग्लिसमा पनि अर्थ लाग्दो रहेछ। र निकोलाई भेट्नलाई हामी, मेरो श्रीमती र म, हामी अमेरिका गएको थियौँ र अमेरिका जाँदाखेरि मर्निङ वाक गर्थ्यौँ हामी बिहान बिहान जहिले पनि। हामी त्यहाँ एक महिना जति बस्यौँ र मलाई फिल्मको गीत लेख्ने अभिभारा आइपरेको थियो र तिनटै गीत मैले त्यहीँ बसेर सृष्टि गरेको हुँ। र यो दाल भात तरकारी जुन गीत अहिले यहाँहरूले हेर्नुभयो, यो चाहिँ हामी मर्निङ वाक गर्न जाँदाखेरि मेरो श्रीमती र मसँगै हिँडेको थियौँ र त्यो एउटा मर्निङ वाकमा एक घन्टाभित्र मैले तयार गरेको गीत हो यो। र यो गीतलाई चाहिँ आज हामीले यहाँहरू समक्ष चढाएको छौँ। र निको पनि यहीँ आएको छ अहिले। पहिले हामी चाहिँ नाति हेर्न गएको थियौँ, ऊ चाहिँ अहिले हजुरबा हेर्न आएको छ। तर जेट ल्यागले गर्दाखेरि चाहिँ 10 महिनाको फुच्चे नाति बिहान पनि सुत्छ, दिउँसो पनि सुत्छ, कुन बेला सुत्छ ठेगान छैन, त्यसले उसलाई ल्याउन पाएनौँ, नत्र हामीले नेपाली टोपी लगाएर ल्याउने विचार गरेका थियौँ यहाँ। र अर्को कुनै बेलामा भेटौँला। र यो गीतलाई तपाईँहरूले जतिसुकै यहाँहरूको सहयोग नभइकन हामी एक पाइला पनि अगाडि सर्न सक्दैनौँ। यहाँहरूले यसलाई सहयोग गरिदिनु होला। र गीत आजदेखि चढाएको छौँ र गीतले नेपाली चलचित्रको क्षेत्रमा एउटा राम्रै योगदान गर्न सक्छ जस्तो लाग्छ। हाम्रो आदरणीय सम्भुजित बास्कोटाज्यूले यसलाई अत्यन्त राम्रो सङ्गीतबद्ध गरिदिनु भएको छ। हामी उहाँको घरमा राति यो गीतको लयको सिर्जना गर्दाखेरि हामी राति 11-12 बजीसम्म उहाँको घरमा हामी सँगै बस्थ्यौँ र किरण केसी पनि हुनुहुन्थ्यो, सुदन यस चलचित्रको डाइरेक्टर सुदन पनि हुनुहुन्छ र यसलाई कोरियोग्राफरले पनि एकदमै राम्रो गरिदिनु भएको छ र लोकेसनमा हामीलाई एकदमै धेरै ठुलो सहयोग भएको छ। पोखरामा गएर हामीले यसको छायाङ्कन गऱ्यौँ र यसमा चाहिँ हामी पछाडि बसेर नृत्य गर्ने भाइ बहिनीहरूले पनि असाध्यै राम्रो सहयोग गरिदिनु भएको छ र सबैको टिमवर्क हो, टिमले गर्दाखेरि यो गीत राम्रो भएको छ। यहाँहरूले अब हामीले चलचित्र रिलिज गर्ने दिन पनि नजिक आउँदैछ, वैशाख 20 गते। मुटु पनि अलिक ढुकढुक भइरहेको छ, किनभनेदेखि यो एउटा चलचित्र निर्माण गर्नु भनेको नै जाँच दिएको जस्तै हुन्छ। जाँचमा पास त भइएला, तर कुन डिभिजन आउँछ, फर्स्ट डिभिजन आउँछ कि सेकेन्ड डिभिजन आउँछ कि डिस्टिङसन आउँछ कि, हामी सबै जतिले चलचित्र निर्माण गर्छौँ सबैको एउटै मोटो हुन्छ कि हामीले बनाएको चलचित्र राम्रो होस् र यसले राम्रो व्यापार गरोस् भन्ने सबैको चाहना हुन्छ। र नेपाली चलचित्रमा सबै चलचित्र राम्रो हुनुपर्दछ, किनभने हाम्रो चलचित्र मात्रै राम्रो भएर मात्रै पुग्दैन, किनभने चलचित्रको बजार तात्नको लागि एउटा चलचित्र वर्षको एउटा चलचित्र राम्रो हुने, दुईवटा चलचित्र राम्रो हुने, अरू चलचित्र एभरेजको भयो भनेदेखि चलचित्रप्रति मान्छेको वितृष्णा जाग्न थाल्छ नेपाली चलचित्रप्रति। त्यो कारणले म सबै जति चलचित्रहरू निर्माण गर्नुभएको छ निर्माताहरूको, उहाँहरूको सबैको त्यति नै लगानी हुन्छ, त्यति नै मेहनत हुन्छ, त्यति नै मुटु ढुकढुक भएको हुन्छ। त्यस कारणले नेपाली चलचित्रको विकास हुनको लागि एउटा चलचित्र मात्रै राम्रो भएर पुग्दैन। नेपालमा बनेका अधिकांश चलचित्रहरू मोर देन 50% चलचित्रहरू त राम्रो बन्नै पर्छ। त्यो कारणले म अरू चलचित्र निर्माताहरूलाई पनि धेरै धेरै शुभकामना र राम्रो कथा वस्तु गहनशीलता राखेर चलचित्र निर्माण गर्न अगाडि बढाउँ। हुन त मैले सुझाव दिनु हुँदैन, हामीले बनाएकै चलचित्र कस्तो हुने हो त्यो एउटा मुटु ढुकढुक भइरहेको छ र रिजल्ट अब वैशाख 20 गते पक्कै आउँछ। वैशाख 20 गते यदि माउथ पब्लिसिटीमा चलचित्र राम्रो छ भन्ने हल्ला भयो भनेदेखि त्यो चलचित्रले पिकअप गर्छ। पक्कै पनि नेपाली चलचित्रमा हामीले राम्रो चलचित्र बनाउने कोसिस गरेका छौँ। नव निर्देशक सुदन केसीले एकदमै मेहनत गर्नुभएको छ। हाम्रो चन्द्र भण्डारी हुनुहुन्छ असिस्टेन्ट डाइरेक्टर, उहाँले पनि त्यति नै मेहनत गर्नुभएको छ। र दीर्घ गुरुङ जो हाम्रो चलचित्रको आँखा हुनुहुन्छ, दीर्घ गुरुङले पनि यो चलचित्र छायाङ्कनको सिलसिलामा अहिलेसम्म पनि उहाँ आज हिजो अस्तिसम्म पनि कलर करेक्सनको लागि उहाँ निरन्तर लागिरहनु भएको थियो। मित्र गुरुङ जो एडिटर भाइ हुनुहुन्छ उहाँले पनि धेरै मेहनत गर्नुभएको छ। र सम्पूर्ण चलचित्र जुन साथीहरू हुनुहुन्छ जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई पनि म फेरि एकचोटि मेरो तर्फबाट हृदय झुकाउँदै, मेरो शिर झुकाउँदै अभिवादन गर्छु। धन्यवाद।
दिन यहाँ पाल्नुभएका वरिष्ठ व्यक्तित्वहरू पनि हुनुहुन्छ। साथै मिडियाप्रति यहाँहरू सबैलाई हार्दिक स्वागत छ र भित्री मनदेखि हार्दिक नमन। गीत हेरिसक्नुभयो, अब अघि ताली त आइरहेको थियो, अब यसपछि दर्शकहरू माझ पुगेपछि कस्तो आउँछ त्यो हामी फिडब्याक कुरिरहेका छौँ। त्यही हो, thank you so much.
हाम्रो यस्तो खुसीको टाइममा हामीलाई साथ दिन आउनुभएको सम्पूर्णलाई चाहिँ मेरो नमस्कार र thank you. हामीले गरेको मेहनत र हामीले गरेको काम हजुरहरूसँग पस्किसकेका छौँ। अब यसलाई दर्शक माझ अलिकति नजिक कसरी बढाउने हो, हजुरको सपोर्ट, हजुरको हेल्प चाहिँ हामीले आशा लिएको छु। र यो गीत गरिरहँदा चाहिँ I really miss Nirta दी, अहिले हामीसँग हुनुहुन्न र उहाँलाई चाहिँ म यहीँबाट गेट वेल सुन र हामी दाल भात तरकारी म लगायत मेरो सम्पूर्ण टिमले चाहिँ हजुरलाई एकदमै धेरै मिस गरिरहेको छ भन्न चाहन्छु। अनि त्यही नै हो, thank you. माया गरिदिनुहोस्। अनि वैशाख 20 गते सरिसकेको छ हाम्रो डेट, त्यसलाई पनि सबै ठाउँमा हाम्रो पब्लिक सामु चाहिँ पुऱ्याइदिनु हुन्न भन्नु के अरे अनुरोध गर्दछु। Thank you.
Thank you, thank you Aanchal. अब गायक, भर्सटाइल गायक राइज किङ राजेश पायलजी, छेउमा स्मिताजी, स्मिता दाहाल गायिका, र आजको विशेष दिन गीतको हो, यस हिसाबमा दुई व्यक्तित्वको पनि कुरा छोटो रूपमा बुझौँ भन्ने मलाई लागेको छ।
Thank you Nareshji अनि thank you पत्रकार मित्रहरू। कि मैले गीत गाएको गीतहरू प्रायः हजुरहरूले मन पराउनु भएको छ, त्यो अत्यन्त खुसीको कुरा हो। त्यो मेरो परिश्रमलाई तपाईँहरूले माया गरिदिनु भएको, आशिष दिनुभएको हो। र अब समुचित दाई, पहिलेको दाई ह्याप्पी बर्थडे, त्यो 17 वर्षमा पुग्नु प्रवेश गर्नुभएकोमा। किनभने हाम्रो नेपालीहरूको अहिले निकै चलनै छ कि सानो उमेर चाहिँ सानो हुने, अनि म चाहिँ फेरि कामको कुरा हुन्छ सबभन्दा ठुलो चाहिँ म हुँ भन्ने चलन छ उमेरमा। तर दाइले चाहिँ मलाई ढाँट्नु भएन, म राजेश हमाल, तिम्रो राजेश हमाल भन्छ, 2 वर्ष कान्छो हो भन्नुभयो। त्यो चाहिँ साँच्चै हो अरे। सो चलचित्रहरू अधिकांश मेरो हप्तै पछि नै आइरहेको हुन्छ। हप्तै पछि कुन गीतले कुनले कहिले बाजी मारिआउँछ, कुनै राम्रा गीत हुँदा हुँदै पब्लिक सामु पुग्दैन। जस्तो आजदेखि पुरानो बुलेट चलिरहेको छ, मेरो अत्यन्त मैले आशा गरेको छु गाना छ त्यसमा पनि। यो गीतमा चाहिँ विशेष गरी म एउटा उखान छ के नेपालमा, 12 वर्षपछि खोला फर्कन्छ भन्ने, त्यो चाहिँ हो जस्तो पनि लाग्छ। मैले अशोक शर्मा दाइले मलाई र समुचित दाइले मलाई चलचित्र क्षेत्रमा ल्याउनु भयो, चलचित्र गरिबबाट। अशोक शर्मा दाईसँग पछिल्लो पटक काम गर्दा 12 वर्षपछि मैले जय भोले भन्ने चलचित्रमा काम गरेँ। उहाँले नै मलाई हात खुट्टा डोर्याएर हात समाएर हिँड्नु सिकाउनु भयो नेपाली चलचित्र मार्फत। आज उहाँको चलचित्र यो मलाई लाग्छ 12 वर्षपछि यो चलचित्र दाल भात तरकारी आएको छ। त्यो कारणले पनि यो निकै अर्थपूर्ण छ। दाईको सङ्गीतमा गाउँ भन्ने धेरै रहर भयो बिचमा, समय व्यस्तताको कारणले कहिले कहाँ कहिले कहाँ त्यो चाहेर पनि कतिपय चिजहरू हुँदैन रहेछ। तर चाहनुको लागि कहीँ न कहीँ माथिबाट लेखेको चिज पर्खनै पर्छ, आफूले मात्र चाहेर त्यो चिज हुँदैन। र हामीले चलचित्र साथी, चलचित्र गरिब, चलचित्र नायक, चलचित्र करोडपति अत्यन्त सर्वाधिक हिट गीतहरू हाम्रोबाट नेपाली गीत सङ्गीतमा आएको छ। र आज त्यो फेरि अर्को खुट्किलो अर्को इँटा थप्ने काम दाल भात तरकारीले पक्कै दिनेछ, मैले पूर्ण विश्वास लिएको छु। यसप्रति म महासञ्चारप्रति दाई किरण केसी, डाइरेक्टर सुदनजी प्रति आभार व्यक्त गर्न चाहन्छु। म अहिले केही बोल्दिनँ किनकि गीतले अघि देखाइसकेको छ र मैले हरेक चिज ठोकुवा गरेर बोल्नु पनि मिल्दैन। म एउटा श्रमजीवी मान्छे हुँ, सिर्जनालाई विश्वास गर्ने मान्छे हुँ। त्यो कारणले त्यो सिर्जना त अब तपाईँहरूको हुनेछ, नेपाली गीत सङ्गीतको हुनेछ, नेपाली चलचित्रको हुनेछ। र जीवनमा जसरी दाल भात तरकारी चाहिन्छ, यो चलचित्रको यो गीतले, यो चलचित्रले चलचित्र क्षेत्रलाई पक्कै पनि दाल भात तरकारी दिनेछ भन्ने पूर्ण विश्वास लिएको छु।